बालेनसँग फेरि हारे प्रतिपक्षी दल, संसदको नियम र विपक्षीको शक्ति निरीह साबित। नेपालको संसदीय इतिहासमा एउटा यस्तो समय आएको छ जहाँ सत्ताको नेतृत्व गर्ने पात्रले संसदलाई आफ्नो हाकिम मान्न इन्कार गरिदिएको छ। सामान्यतया संसदीय लोकतन्त्रमा प्रधानमन्त्री भनेको संसदको उपज हो र उनी हरेक पाइलामा संसदप्रति उत्तरदायी हुनुपर्छ। तर वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यकालमा यो परिभाषा पुरै फेरिएको छ। विगतका प्रधानमन्त्रीहरू सत्ता धर्मराउँदा सांसदको ढोकामा पुग्थे, तर बालेनले संसदलाई एउटा यस्तो थलो बनाइदिएका छन् जहाँ उनी आफ्नो इच्छाले मात्रै प्रवेश गर्छन्। प्रतिपक्षी दलहरूले हप्तौंसम्म संसद अवरुद्ध गर्दा पनि प्रधानमन्त्री टसको मस नहुनु र अन्त्यमा प्रतिपक्षी नै निरीह भनेर सदन खोल्न तयार हुनुले नेपाली राजनीतिमा एउटा कडा र नयाँ सन्देश दिएको छ। बालेन झुक्दैनन्, बरु व्यवस्था उनी अनुसार अभ्यस्त हुनुपर्छ। 2016-17 सालको संक्षिप्त संसदीय अभ्यास होस् वा 2047 पछिको लामो कालखण्ड, सरकारको नीति तथा कार्यक्रममाथिको छलफलको नेतृत्व सदैव प्रधानमन्त्रीले नै गर्थे। तर 29 वैशाख 2083 को दिन संसदमा अनौठो दृश्य देखियो। राष्ट्रपतिको सम्बोधनपछि सुरु भएको छलफलमा प्रधानमन्त्रीको सिट खाली थियो। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रोस्टम सम्हाले। यो केवल एउटा कार्य विभाजन मात्रै थिएन, यो त वर्षौंदेखिको संसदीय अभ्यासमाथिको निर्मम प्रहार थियो। नेपाली काङ्ग्रेसका पाका नेता अर्जुन नरसिंह केसीले ऐतिहासिक नजिरहरू पेश गर्दै प्रधानमन्त्रीको अनुपस्थितिलाई संसदीय अनुदारको पराकाष्ठ बताए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले व्यङ्ग्य गर्दै भने, आफ्नो बिहेमा बेहुला नै नआएपछि जन्तीको के अर्थ? तर बालेनलाई यी कुनै पनि आलोचनाले छोएन। उनले स्पष्ट पारिदिए कि उनी पुराना फाइल पल्टाउन वा परम्परा धान्न बालुवाटार छिरेका होइनन्। उनले आफ्ना विश्वासपात्र वाग्लेलाई अगाडि सारेर संसदलाई सन्देश दिए कि मलाई कामसँग सरोकार छ, कर्मकाण्डसँग होइन। बालेनको कार्यशैली जति मौन छ, उनको अभिव्यक्ति उति नै विस्फोटक। जेठ 17 गते संसदमा आकस्मिक रूपमा झुल्किएका बालेनले सीमा विवादका बारेमा दिएको एउटा अभिव्यक्तिले मुलुकको राजनीति मात्रै होइन, कूटनीतिक वृत्तमा समेत भुइँचालो ल्याइदियो। उनले भनेका थिए, भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। यो अभिव्यक्ति सार्वजनिक हुनासाथ संसदमा हङ्गामा भयो। प्रतिपक्षी दलहरूले यसलाई राष्ट्रघाती र अपरिपक्व भन्दै प्रधानमन्त्रीले रोस्टममा उभिएर माफी माग्नुपर्ने अडान राखे। तर बालेनले माफी त परको कुरा, त्यसपछि संसदको मुखै हेरेनन्। संसद अवरुद्ध भयो, नाराबाजी भयो, तर प्रधानमन्त्री आफ्नै कार्यकक्षमा मन्त्रालयका फाइलहरूमा हराइरहे। सभामुख डोलप्रसाद अर्यालले उनलाई बोलाउन गरेको प्रयास बालुवाटारको गेटबाटै फर्कियो। यो घटनाक्रममा सबैभन्दा रोचक भूमिका सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको देखियो। प्रधानमन्त्रीलाई संसदमा ल्याउन नसकेपछि लामिछानेले आफै प्रतिपक्ष दलका नेताहरूलाई फकाउन लागे। उनले सर्वदलीय बैठकमा दिएको एउटा स्पष्टीकरण अहिले राजनीतिक वृत्तमा निकै चर्चित छ। उनले भनेका थिए, के गर्ने, उनी अर्थात् बालेन त्यस्तै छन्, व्यक्ति अनुसार पनि अभ्यस्त हुनुपर्ने रहेछ। यो वाक्यले दुईवटा कुरा प्रश्न पार्छ। पहिलो, बालेन आफ्नो पार्टीको नियन्त्रणमा छैनन्। दोस्रो, यो सरकार बालेनको व्यक्तित्वको वरिपरि घुमिरहेको छ, विधिको वरिपरि होइन। जब सत्तारूढ पार्टीका सभापति नै प्रधानमन्त्रीको स्वभावका अगाडि लाचार हुन्छन्, तब संसदीय मर्यादाको रक्षक मानिने सभामुखको रुलिङले पनि काम नगर्नु अस्वाभाविक होइन। हप्तौंको संसद अवरोधपछि अन्ततः प्रतिपक्ष दलहरूले घुँडा टेके। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्मेले संसद सुचारू हुने भएपछि उनको शब्दमा आक्रोशभन्दा पनि बढी पीडा पोखेका थिए। उनले भनेका थिए, प्रधानमन्त्रीको गैर जिम्मेवारीपनको कुनै ओखती नदेखिएपछि हामीले सदन सुचारू गर्न सहयोग गरेका हौँ। यो प्रतिपक्षको हार मात्रै थिएन, यो त परम्परागत राजनीतिक शैलीको अन्त्य पनि थियो। प्रतिपक्षले प्रधानमन्त्रीलाई माफी मगाउन सकेनन्, न त उनलाई संसदमा उपस्थित हुन नै बाध्य पार्न सक्यो। प्रधानमन्त्री बालेनको हटले संसदको अवरोधलाई नै निस्तेज बनाइदियो। प्रधानमन्त्रीले अब संसदसँग होइन, इतिहाससँग माफी माग्नुपर्छ भन्नु काङ्ग्रेसका लागि एउटा इज्जत जोगाउने बाटो मात्रै बन्यो। व्यवहार त बालेनले प्रतिपक्षलाई गलाएरै छाडे। राजनीतिक विश्लेषक सञ्जीव हुमागाईको तर्क छ कि बालेनको यो व्यवहारको जड 23 र 24 भदौ 2082 को जेनजी आन्दोलनमा लुकेको छ। त्यो आन्दोलन पुरानो व्यवस्था, पुरानो अनुहार र पुरानै झन्झटिलो विधिको विरुद्धमा थियो। युवा पुस्ताले बालेनलाई 162 सिटको शक्ति यस कारण दिएका थिएनन् कि उनी संसदमा बसेर पुरानै नेताहरूसँग जुवारी खेलिरहन्। हुमागाईका अनुसार जेनजीले खोजेको संसद जस्तो यस्तो थियो जहाँ नतिजा निस्किन्छ, जहाँ गफ होइन काम हुन्छ। बालेनले त्यही म्यान्डेटको प्रयोग गरिरहेका छन्। उनी संसदलाई एउटा बाधाका रूपमा देख्छन् र त्यसलाई पन्छ्याउँदै अघि बढ्न चाहन्छन्। तर यहीँनिर प्रश्न उठ्छ, के व्यक्तिको लोकप्रियताले विधिको सर्वोच्चतालाई विस्थापित गर्न मिल्छ? यदि संसद कमजोर भयो भने लोकतन्त्र सुरक्षित रहला? बालेनको कार्यशैलीले एउटा ठूलो बहस सिर्जना गरेको छ। एकातिर युवा पुस्ता उनको यो बोल्ड निर्णयको समर्थन गरिरहेको छ भने अर्कोतिर संविधानविदहरू यसलाई संसदीय व्यवस्थाको चिरहरण भनिरहेका छन्। प्रधानमन्त्री संसदमा नआउनु, सांसदका प्रश्नको जवाब नदिनु र परराष्ट्र मन्त्री वा अर्थमन्त्रीलाई अगाडि सारेर आफू पर्दा पछाडि बस्नुले एउटा नयाँ प्रकारको कार्यकारी अहङ्कारको सङ्केत गर्छ। हुमागाई प्रश्न गर्छन्, यदि संसद कमजोर भयो भने सरकार कसरी बलियो हुन्छ? संसद त जनताको ऐना हो, यदि ऐनामै धुलो लाग्यो भने सरकारको असली अनुहार कसरी देख्ने? बालेनले संसदलाई गरेको उपेक्षाले कालान्तरमा उनकै दल रासोपा र उनकै सरकारलाई पनि घाटा पुर्याउन सक्ने चेतावनी विश्लेषकहरूको छ। तर अहिलेको लागि बालेन यी सबै चेतावनीभन्दा धेरै माथि देखिएका छन्। प्रतिपक्षले सरकारका काम कारबाहीलाई कालो डायरीमा लेखिने बताएको छ, तर बालेनको रफ्तार र उनको कार्यशैली हेर्दा उनलाई इतिहासको त्यो कालो डायरीको कुनै डर देखिँदैन। उनी वर्तमानमा बाँच्छन् र परिणाममा विश्वास गर्छन्। बालेनले नेपाली राजनीतिमा एउटा यस्तो मानक स्थापित गरिदिएका छन् जहाँ अब पुराना दलहरूले उनीसँग टक्कर लिन आफ्नो शैली बदल्नु पर्नेछ। संसदमा प्रश्न सोधेर बालेनलाई घेर्ने सपना देख्ने प्रतिपक्षीहरू आफै घेराबन्दीमा परेका छन्। झुकेनन् बालेन, तर गले प्रतिपक्षी। यो घटनाले के प्रमाणित गरेको छ भने अबको राजनीति सङ्ख्याको मात्र होइन, स्वभाव र अडानको पनि हो। बालेनले संसदलाई अभ्यस्त बनाएका छन्, आफ्नै शैलीमा, आफ्नै लयमा। यो नयाँ नेपालको नयाँ संसदीय अभ्यास हो वा विधिको शासनको अन्त्य? यसको जवाब भविष्यको गर्भमा छ। तर आजको सत्य यही हो, बालेनको हटको अगाडि संसदको नियम र प्रतिपक्षको शक्ति दुवै निरीह साबित भएको छ। बालेनको यो विजयले नेपालको लोकतन्त्रलाई कुन दिशामा लैजान्छ त्यो त समयले नै बताउला, तर अहिलेलाई बालेनले सबैलाई चेक एन्ड मेट गराइदिएका छन्।